ल साथीहरू, यहाँनिर चाहिँ दुईटा पुल बन्छ। एउटा पुलको लम्बाइ यहाँ देखिहाल्नुभयो 140 मिटर र अर्को पुलको लम्बाइ चाहिँ 105 मिटरको रहेछ। यो स्थानमा देवीचौर सुरुङ निक्लिने बित्तिकै पुल छ एउटा, दुईटा पुल त्यता अगाडि, त्यस लगत्तै यहाँनिर पुल छ। हेर्नुहोस् है यसरी यो सुरुङ भयो, त्यसको जस्ट अगाडि बागमतीमा एउटा पुल छ र यो कोप्चोमा एउटा पुल छ, दुईटा पुल छ। साथीहरू, देवीचौर सुरुङ मार्ग चाहिँ धमाधम काम भइरहेको अवस्थामा छ। अहिले एउटा टनेल चाहिँ खन्न सुरु गरिसकेको छ भने अर्को भाग चाहिँ यसरी मेसिनले जेरो पोइन्ट पनि निस्किने अवस्थामा रहेको छ। यसरी गरेको रहेछ, मेसिनहरू लगाएको छ र यहाँ अगाडि पाइलिङ मेसिन देख्नुभएको छ। यहाँ खोलामा पाइलिङ गर्दैछ जस्तो। र यहाँनिर पुलको लम्बाइ चाहिँ 120 मिटरको पुल बस्ने रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी। यहाँनिर दुईवटा पुल बस्छ, सुरुङ पनि जोडी दुईवटा। यो स्थान चाहिँ बाबेको डाँडा मुनि र ठ्याक्कै यो लोकेसन भन्नुपर्दा चाहिँ सातखेल भन्छौँ हामीले चाहिँ यो ठाउँलाई। र यो सुरुङ मार्गलाई चाहिँ देवीचौर सुरुङ मार्ग भन्छ है साथीहरू। यो फास्ट ट्र्याक रोड अन्तर्गत रहेको बाहिरपट्टि ललितपुर जिल्ला र यो हामी बसिरहेको स्थान चाहिँ काठमाडौँ जिल्ला हो। सुरुङ मार्ग चाहिँ धमाधम काम सुरु भइरहेको छ। यसरी मेसिनहरू राखिएको छ। यो काठमाडौँ जिल्लापट्टि पर्छ यो चाहिँ। यसरी पुल बन्छ, पुलबाट पारी सुरुङभित्र हुँदै फास्ट ट्र्याक अगाडि बढ्छ। दुईवटा सुरुङ बस्छ यहाँनिर साथीहरू। र देब्रे साइडको सुरुङ सुरु भइसकेको छ भने दाहिने साइडको सुरुङको बेसले पुऱ्याउन लागेको रहेछ अहिले। त्यसरी मेसिनहरू चलिरहेको छ। र सुरुङमा माल मेटेरियल पुऱ्याउनुको लागि साथीहरू यहाँबाट चाहिँ यस्तै बेली ब्रिज बनेको छ बागमतीमा। पहिला चाहिँ यो सुरुङ पनि कन्फर्म नभन्नुभन्दा अगाडि चाहिँ बाटो चाहिँ यता जाने योजनामा थियो। यसरी आउँदैछ साथीहरू। ल फास्ट ट्र्याकको लागि यसरी मेसिनहरू, क्रेन, पाइलिङ मेसिन, एक्सकाभेटर यसरी ल्याउँदै गरेको रहेछ बागमतीको किनारै किनार। यो चाहिँ सिसौटार सुरुङ फास्ट ट्र्याक अन्तर्गत रहेको।
साथीहरू, यो चाहिँ सिसौटार सुरुङ, तपाईहरुलाई म भित्र गएर देखाउँछु। फेरि पनि यो काम अहिले चाहिँ चलेको रहन्छ। चुनाव पछाडि मैले फागुन 21 को चुनाव पछाडिको भिडियो हालेको थिएँ, त्यस बेला चलेको थियो, अहिले चाहिँ चलेको रहेनछ। सिसौटार सुरुङ यसरी काम भइरहेको छ है साथीहरू। ल माथिको फिनिसिङ पनि भइसकेको रहेछ अहिलेसम्म। ल सिसौटार सुरुङ चाहिँ यसै गरी सुरुवाती अवस्थामा छ साथीहरू। ल हेर्नुहोस् यतापट्टि सुरुङ बाहिर उज्यालो यसरी देख्न सकिन्छ।
पछि निकै पछि।
सिसौटार सुरुङको अवस्था यस्तो छ। ल हेर्नुहोस्, यहाँ यसरी मुखसम्म यसरी सेफ्टी गरेर राखेको छ। र अब जाउँ बाहिर निस्कौँ। सुरुङमा काम चाहिँ चलेको रहेनछ अहिलेलाई। ल साथीहरू, अहिले चाहिँ देवीचौर ए सिसौटार सुरुङबाट बाहिर निस्किँदैछौँ। यहाँ चाहिँ काम भएको रहेछ अहिले। ल सिसौटार सुरुङ चाहिँ यसरी एउटा टनेल चाहिँ यति गएको छ, अर्को टनेलको मुख चाहिँ यता यो रातो झन्डा भएको स्थानमा रहनेछ। अहिले काम चाहिँ भएको छैन साथीहरू। है।